तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा।
आँखा हट्नु भएन, हेरेर पनि।
तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। कहिलेकाहीँ मबाट नै गल्ती हुन्छ होइन, बुझ्नमा कहिलेकाहीँ गल्ती हुनसक्छ। त्यस्तो कुरामा चाहिँ अब आफैले रियलाइज गरिन्छ नि त। अब मेरो गल्ती छ भने चाहिँ म बोलाउन जान्छु, अब उहाँको गल्ती छ भने चाहिँ म कुर्छु एकछिन, अनि उहाँले बोलाउनुहुन्छ।
A restaurant to remember for delicious traditional Nepalese food as well as Indian dishes. Gorkha Palace Restaurant, Little India, Singapore. 51 Chanda Road, 219548. Contact 97520791.
इमान्दारी, बहादुरी र वफादारीको अर्को कुनै नाम छ भने त्यो हो वीर गोर्खाली। अहिले भने वीर गोर्खालीको साथ म सिङ्गापुरबाट दीपक उपस्थित भएको छु। आज गायक साथै एउटा वीर गोर्खाली तेम्पा शेर्पा र उहाँको जीवन सङ्गिनी मिङमा शेर्पाको साथ उपस्थित भएको छु।
फेसबुकमा चाहिँ भनौँ अहिले उहाँको नाम चाहिँ अलिक युनिक लागेर चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। त्यस पछाडि चाहिँ उहाँले पनि एक्सेप्ट गर्नुभयो। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यत्तिकै हामी चाहिँ एउटा मित्रताको नातामा चाहिँ कहिलेकाहीँ कुरा हुन्थ्यो। त्यसरी नै सम्बन्ध चाहिँ अलि अगाडि बढेको। पछि एउटा साथीको नाताबाट पछि फेरि एउटा श्रीमतीसम्म हुन आइपुग्यो।
अनि म चाहिँ ब्याचलरको तयारीमा थिएँ, ब्याचलर इक्जामको। अनि ट्युसनमा सकेर चाहिँ घर फर्किने क्रममा चाहिँ उहाँ आउनुहुन्थ्यो कि भेट्न। अनि त्यो पुतली सडकमा चाहिँ एउटा बिमला क्याफे भन्ने थियो, हामी त्यहाँनिर कफी खाँदै बसेका थियौँ अनि सँगै घर फर्केका थियौँ।
होइन, बिहा नै हुन्छ भन्ने उता हुनै थिएन, तर एउटा अब नेपाल गएको बेला चाहिँ एउटा भेट्ने चाहिँ कुराहरू भएको थियो। अनि भेट्ने क्रममा बिस्तारै बिस्तारै अब यसरी सम्बन्ध चाहिँ बढ्दै गयो। हिजो जस्तो लाग्छ अब 13 वर्ष बितिसक्यो।
यहाँ हाम्रो यहाँ चिनेकै दिदी हुनुहुन्थ्यो, अनि दिदीले पार्सल पठाउनु भएको थियो। सो पार्सल पठाउने चाहिँ एउटा बहाना रहेछ खासमा पछि कुरा बुझ्दाखेरि चाहिँ। अनि पार्सल पुऱ्याउँदै आउनु हुँदाखेरि चाहिँ अनि पछि म त्यहाँ बसिरहेको घरमा चाहिँ अनि म चाहिँ दाइ भाउजूसँग बस्थेँ। अनि दाइले चाहिँ पछि मम्मी लिएर आउनु भन्नुभएको थियो कि मेबी दाइसँग उहाँले दाइले मेबी अब इन्टेन्सन बुझिसक्नु भएको थियो होला। अनि पछि मम्मी लिएर आउनु भन्नुभयो, अनि मम्मी लिएर आउनुभएको थियो पछि।
त्यसपछि चाहिँ कुरो चल्यो बिहाकै।
हजुर हजुर, पछि चाहिँ मम्मी लिएरै आउनुभयो। अनि त्यही दिनमा कुरा छिन्यो।
एकजना दिदी हुनुहुन्थ्यो, अनि कुरामा कुरा गर्दाखेरि उहाँ यस्तो यस्तो हुनुहुन्छ, अब यस्तो पढेको होइन, काम कुरा घर एकदम व्यवहारिकहरू राम्रो खालको, अलिक बुझ्ने खालको, दुःखमा साथ दिने खालको भन्ने कुराहरू भयो। त्यसरी गर्दा गर्दै अनि पछि हामी यसरी भेट पनि भयो होइन। भेटेपछि पनि एकदम नर्मल खालको लाग्यो क्या मलाई।
कहिलेकाहीँ मबाट नै गल्ती हुन्छ होइन, बुझ्नमा कहिलेकाहीँ गल्ती हुनसक्छ। त्यस्तो कुरामा चाहिँ अब आफैले रियलाइज गरिन्छ नि त। अब मेरो गल्ती छ भने चाहिँ म बोलाउन जान्छु, अब उहाँको गल्ती छ भने चाहिँ म कुर्छु एकछिन, अनि उहाँले बोलाउनुहुन्छ।
मेन कुरो दङ्गाको भनौँ न, कसले पो बोलाउँछ होइन, अब दुईजनामा एकजनाले बोलाउनै परिहाल्छ।
अब इभन अहिले पनि म अब यहाँ अब बिसीमा वेलफेयरमा अब काम गरिरहेको छु, भोलिन्टियर गरिरहेको छु, कति बिजी हुन्छ यहाँ म पनि। उहाँको आफ्नै ड्युटी छ र पनि मलाई त्यतिखेर पनि मलाई सपोर्ट गर्नुहुन्छ कि त्यस्तो टाइममा पनि। त्यो चाहिँ म एकदमै एकदम ग्रेटफुल छु कि उहाँप्रति चाहिँ। अहिले त एकअर्कालाई अब त्यो भित्रभित्र सबै अब थाहा भइसक्यो नि त आफ्नो एकअर्काको बानीहरू। अनि सो अहिले चाहिँ झन् गाढा बसेको जस्तो लाग्छ पहिला भन्दा। अहिले चाहिँ बरु होइन, आजभोलि चाहिँ अब मेबी अब उमेर बढ्दै गएर नै होला, पहिला पहिला त अलिक अक्वर्डै लाग्थ्यो आफूलाई नि, अलिक बढी उहाँले नै एक्सप्रेस गर्नुहुन्छ आजभोलि चाहिँ।
यो गीतको शब्द चाहिँ मोटामोटी हाम्रो कन्भर्सेसन जस्तै हो खास होइन। मेरो पहिलो यो 2019मा चाहिँ अनि यसको कम्पोज अनि सबै नै हाम्रो दीपक शर्मा सर हुनुहुन्छ, उहाँले गर्नुभएको। अनि गायिका चाहिँ हाम्रो दिपा लामा बहिनी होइन, उहाँ अलरेडी गीतको क्षेत्रमा धेरै योगदान दिइसकेको गायिका बहिनी भयो। अनि बहिनीले चाहिँ अब यसो दाइ गाउन भनेर यसो गरेर चाहिँ मैले पनि गरेको होइन। तर खास कुनै गीतहरू चाहिँ मैले सिकेको चाहिँ छैन। अब त्यही गीत चाहिँ म सुनाउन चाहन्छु है
नसिके पनि त्यो गीत राम्रो छ।
च्याङ्बा तँलाई मेरो माया लाउँछ भने त चरी जस्तै फुर्र उडी भोलि नै आइज। मै च्याङमालाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन।
च्याङ्बा तँलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्र उडी भोलि नै आइज।
मैच्याङ मलाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन।
उमेर वैसा जति परदेशमा फल्यो च्याङ्बा पैसा भनेर,
अब बाँकी जीवन बिताइदिन्छु तिम्रै बनेर।
च्याङ्बा तँलाई मेरो माया लाउँछ भने त चरी जस्तै भुर्र उडी भोलि नै आइज।
मैच्याङ मलाई तेरो माया यति लाउँदैन, आउँछु भन्छु कम्पनीमा छुट्टी पाउँदैन।
एनिभर्सरीमा चाहिँ मैले केक चाहिँ सरप्राइजली राखेको थिएँ, लुकाएर फ्रिजमा लुकाएर राखेको थिएँ। त्यो दिन चाहिँ साह्रै लुकाउन एकदम गाह्रो भएको थियो मलाई। फ्रिजमा उहाँले लिएर जाने बित्तिकै के चाहियो म ल्याइदिन्छु। अलि धेरै अगाडि हो, धेरै भयो, 2-3-4 वर्ष अगाडिको कुरा हो त्यो।
सैलुङ्गे बजार मान्छे हजार, तर मलाई तिम्रै हुने कत्रो रहर।
बजार मान्छे हजार, तर मलाई तिम्रै हुने कत्रो रहर।
मलाई नि तिम्रो काखमा टुसुक्क बस्न मन लाग्छ, हो मलाई नि तिम्रो काखमा टुसुक्क बस्न मन लाग्छ, अङ्गालो हाली छातीमा कस्न मन लाग्छ। ए हेर सैलुङ्गे बजार मान्छे हजार, तर मलाई तिम्रै हुने कत्रो रहर। ए हेर सैलुङ्गे बजार मान्छे हजार, तर मलाई तिम्रै हुने कत्रो रहर।
मलाई चाहिँ कस्तो लाग्छ भने राजनीतिक दलका मान्छेहरू चाहिँ अब शिक्षित पनि हुनुपऱ्यो, राम्रो खालको मान्छे हुनुपऱ्यो, राम्रो खालको भिजन भएको हुनुपऱ्यो। एट the same time हाम्रो जनतालाई राम्रो खालको शिक्षा दिनुपऱ्यो। जब जनता शिक्षित हुन्छ त्यहाँदेखि उसले बुझेर चुनावमा अब राम्रो खालको मान्छेलाई चाहिँ अब भोट दिएर राम्रो ठाउँमा पुऱ्याउँछ। अनि मेन कुरो सिस्टम चाहिँ अब ठिक हुनुपऱ्यो मेन चाहिँ होइन, रुल एन्ड रेगुलेसन चाहिँ फलो गर्ने खालको। अब रुल एन्ड रेगुलेसन चाहिँ अब राख्ने, अब त्यसको पालनै गरेन भने त मतलबै भएन होइन। मेन कुरो चाहिँ जनता पनि शिक्षित हुनुपऱ्यो। अनि राजनीतिक दलले चाहिँ अब होइन आफ्नो ठाउँमा चाहिँ राम्रो खालको भूमिका गर्ने भयो भने चाहिँ अब विकास होला जस्तो लाग्छ मेरो विचारमा। अनि हाम्रो चाहिँ हामी कहिले सानो हुनु मान्दैनौँ कि खास चाहिँ मेरो विचारमा चाहिँ नेपालतिर यसो हुनु सबै म भर्सक योभन्दा ठुलै, अरू मान्छेमा पनि त्यही खालको कम्पेयर गर्ने खालको होइन, कसैले कसै चाहिँ म सानो हुँ भनेर चाहिँ अलिक त्यो लेभलमा बस्न नमान्ने होइन। अब यहाँनिर सिङ्गापुरमा हेर्नु न, तपाईँको बुढापाका मान्छे भए पनि काम गरिरहेको हुन्छ, 60-70 वर्षको मान्छे। नेपालमा हो भने अब उस्तै भने त्यस्तो काम कतिपय अलिअलि पैसा छ भने त गर्दा पनि गर्दैन। अनि त्यो लाग्छ विकास हुनुमा चाहिँ मेन कुरो सबै कुरा सबैजनामा चाहिँ जनचेतना चाहिँ हुनुपर्छ जस्तो लाग्छ। माथिको लेभलले पनि राम्रो खालको भिजन हुनुपऱ्यो राजनीतिक दलको पनि, अनि तल मुनि अनि जनता पनि शिक्षित बनाउनु पऱ्यो होइन, जनतालाई त बुझाउनु पऱ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ।
तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा लगाउँछन् सहारा, तिमीमै म लहराउँछु तिमी सहारा।
जता जता राम्रो फुल त्यतै त्यतै फुल्छ।
अरू हाँस खेल जोबन तिमीलाई, अरूलाई छड्के नजर यो मन तिमीलाई। बल्ल बल्ल भेटा भो आउन माया नाचौँ सरर, बल्ल बल्ल भेटा भो आउन माया नाचौँ सरर, बल्ल बल्ल भेटा भो आउन माया नाचौँ सरर।